सबै हेर्दाखेरि चाहिँ एकचोटि चाहिँ त्यहाँनिर घिस्रिँदै घिस्रिँदै आइपुग्छ कि जस्तो देखिरहेको छु होइन। त्यही हो, अब यो अब अभियसली नेप्से भनेको त एउटा ऐना त हो नि मल्टी सेक्टरको होइन। अब 2950बाट त्यो तरिकाले सबै सेक्टरहरू चाहिँ गर्ल्याम गुर्लुमै तलतिर चाहिँ नि झर्नु थाल्दाखेरि त केही न केही चाहिँ यहाँनिर अलिकति गडबड छ है भन्ने त बुझ्नु पऱ्यो होइन। ड्याङ्की ड्याङ ठोक्नु त भएन माथितिर। त्यही हो दाइ, मल्टिपल सेक्टरहरूले त्यो हिन्ट दिएपछि चाहिँ त्यही अनुसारले नै मैले चाहिँ नेप्सेको चाहिँ त्यो बिन्दुसम्म चाहिँ एकचोटि आउँछ भन्ने चाहिँ हेरिरहेको छु होइन। अब अभियसली त्यहाँनिर अब नअड्केर तल गयो भने त अब के भन्नु होइन, के भन्न सकिँदैन, तर त्यहाँ चाहिँ थामिनु पर्ने देख्छु म त्यहाँसम्म चाहिँ, किनभने सबै नजिक नजिकै छन् होइन, सबै मल्टी सेक्टरहरूको रिट्रेसमेन्टको रेन्जहरू नजिक नजिकै छ, त्यही भएर म
ओके। मैले हाम्रो प्रदीप भाइ त त्यति बोलेको त सुनिँदैन र प्रदीप भाइको पनि मैले अघि चार्ट हेरिरहेको थिएँ, उहाँको चार्टले पनि लगभग ह्यान्जोले जे शब्द बोलिरहेको छ त्यो नै इङ्गित गरेको मैले देखेको थिएँ। त्यस्तै अवस्थामा अब अलिकति थोरै तपाईँले पनि विश्लेषण राख्न मिल्छ भनेदेखि हाम्रो प्रदीप सरले पनि केही कुराहरू बोलिदिनु हुनसक्छ। ओके, प्रदीप सरको कुरा भएन। विनोद सर पनि आइपुग्नु भएको छ। विनोद सर नमस्कार।
हेलो सर, नमस्कार सर।
हल्का हाम्रो नेप्सेपट्टिको थोरै सानो कुराहरू आजको सानो।
एउटा कुरा एड गरेँ ल क्विकली। यो म चाहिँ यो बेरिस चाहिँ होइन है, फेरि म चाहिँ फेरि अल्ट्रा बुलिस हो, तर यो छोटो यो सर्ट टर्म बेरिसमा चाहिँ अहिलेको सर्ट टर्म बेरिसमा चाहिँ यो अल्ट्रा बुलिसको लागि चाहिँ बहुत धेरै अपर्च्युनिटी चाहिँ क्रिएट हुनेछ भन्नेमा चाहिँ छु है। बेरिस चाहिँ होइन, म 3200 चाहिँ कट्ने नै देखेको छु। पहिलाको पछिल्लोचोटि मेरो 3200को टार्गेट थियो भने जुन समयमा छान्दै छान्दै स्क्रिप्ट किन्नुपर्ने थियो भने अबको चोटि चाहिँ ड्यामका ड्याम किन्ने खालको समय चाहिँ आउँछ भन्ने चाहिँ देखिरहेको छु होइन। अनि 3200ले चाहिँ नथाम्नु पर्ने, हामीले नयाँ नेप्सेमा नयाँ बिन्दु चाहिँ देख्छौँ जस्तो लाग्छ। चाँडै होइन, तपाईँहरूले देखिहाल्नुभयो 2950को प्राइसलाई पनि 200 दिनपछि टेस्ट गर्न आयो बजार होइन। नेपालको बजार कतिको स्लो छ भन्ने कुरा त त्यहीँबाट पनि तपाईँहरूले चाल पाउन सक्नुहुन्छ र त्यही हो, समय लाउँछ, तर म चाहिँ लङ टर्ममा चाहिँ बुलिसै छु। लङ टर्म भन्नाले अबको केही महिना या त इभन वर्ष पनि लाग्न सक्ला होइन, 26मा मात्रै देख्न सकियो होला, यहाँको कन्सलिडेसन अप एन्ड डाउन होला होइन। तर त्यही हो, सायद यो वर्षको नेपाली क्वार्टर होइन, इङ्ग्लिस क्वार्टरको थर्ड कति अहिले हामी सेकेन्ड क्वार्टरमा छौँ भनेपछि फोर्थ टु फिफ्थतिर होइन, फोर्थ या फिफ्थतिर चाहिँ केही देख्नुपर्ने हो मोमेन्ट।
ओके, हेन्जो ब्रोले यो भनिरहँदाखेरि यसमा के टाइम जस्तै अब प्रेडिक्सन त गर्न त्यति नमिल्ला, तर हामीले अनुमानित अब यो यस्तो खालको टाइम फ्रेमभित्र रहेर चाहिँ मार्केट अप डाउन हुनसक्छ भन्ने कुरा के भन्न सकिने आधार छ त सर?
कस्तो है फेरि भन्नु त,
हुन त मैले तपाईँलाई यो क्वेसन पहिला पनि सोधेको थिएँ, तपाईँले त्यो भन्न चाहनुभएको थिएन। जुन हाम्रो यो 2400 जुन 50 80को जुन एउटा पोइन्ट एउटा तपाईँले भनिरहँदा यो पोइन्ट र 3200को बिचको पोइन्टको एउटा टाइम फ्रेम चाहिँ कि 2-4 महिना अथवा केही समय के कस्तो हुन सक्ला, टाइम फ्रेम चाहिँ कस्तो देखिरहनु भएको छ भन्नु खोजेँ मैले टाइम फ्रेम।
मैले अहिले भर्खरै भने दाइ, मैले जे होस् अब होपफुल्ली अब होइन, यदि हामीले अब यही क्वार्टर या त यो क्वार्टरको अन्तिमतिर, म अब टाइमहरू प्रिडिक्ट गर्न सक्दिनँ, तर अब अभियसली यो के अरे ओभरअल साइकल हेर्दाखेरि चाहिँ होइन, मेबी यो क्वार्टरको एन्डतिर चाहिँ हामीले इङ्ग्लिस क्वार्टरै फेरि नेपाली होइन होइन, एन्डतिर चाहिँ त्यो प्राइसतिर देख्न पायौँ भने चाहिँ सबै कुराको मिलन के भन्छ अलाइनमेन्ट होइन, अलिकति राम्रोसँग हुँदै गयो भने चाहिँ हामीले नेक्स्ट र्याली चाहिँ देख्न पाउँछौँ जस्तो लाग्छ, राम्रै खालको।
ओके, अहिले बजारमा चलिरहेको एउटा खिचडी गभर्नरको चलिरहेछ। गभर्नरको नियुक्ति पछाडि यसमा चाहिँ केही मार्केट परिवर्तन हुने खालको अवस्था त रहला, एउटा इभेन्ट क्रिएट पनि होला कि नहोला भन्ने कुरा त छँदैछ होइन। भोलिका दिनहरूमा यो ठ्याक्कै चेन्जिङ भएर युटर्न भएर जाने अवस्था त रहँदैन नि अब।
यस्तो केसमा चाहिँ यस्तो भन्छु क्या म चाहिँ, के भन्छु भन्दाखेरि अब मेरो अनुभव अनुसार हो होइन, म कसरी हेर्छु कसरी बुझ्छु, यो जति पनि फन्डामेन्टलहरू छ नि होइन, जति तपाईँहरूले फन्डामेन्टल हेर्नुहुन्छ नि, फन्डामेन्टल राम्रै आए पनि त्यो फन्डामेन्टल अनुसारको प्राइस इन भइसकेको छैन भने होइन, बजार बढ्ने नराम्रो आयो भने कहिलेकाहीँ बढ्नु पनि सक्छ, किनभने त्यो घट्ने ठाउँमा चाहिँ नि त्यो प्राइस दिइसकेको हुँदैन होइन। जहिले पनि प्राइस एन्ड फन्डामेन्टल्सहरू चाहिँ it needs to align के, बुझ्नुभयो नि? तपाईँहरूले विचार याद गर्नुभएको छ कि छैन? राम्रो आउँदाखेरि पनि कहिलेकाहीँ घटिरहेको हुन्छ, किन भन्दाखेरि त्यो अब के भन्नु यसलाई, यो चाहिँ अब जस बुझ्नुभयो नि, एकदम सिम्पल भाषामा भन्नुपर्दाखेरि, सिम्पली भन्नुपर्दाखेरि चाहिँ फन्डामेन्टल अनुसारको प्राइस पनि दिनु पर्यो क्या, बुझ्नुभयो नि? के अलिक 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 मिलेन हौ दाइ, मिलाएर बुझ्नुभयो क्लाउड दाइ?
त्यो त बुझ्नु त बुझियो होइन, त्यो खालको कमेन्ट पनि तल हाम्रो एमपिआर सरको पनि आइसक्यो होइन।
के भन्नुभएको छ उहाँले?
नेभिलको बुक भ्यालु भन्दा कम छ प्राइस भनेर आइसक्यो क्या उहाँको। अब खास चाहिँ अब तपाईँले भनेको कुरालाई उहाँले मिलाएर त्यही खालको जवाफ दिइहाल्नुभयो। ठिकै छ। मैले विनोद सरसँग लिँदै थिएँ। विनोद सरले आजको बजारलाई जुन एउटा बिहान त एउटा न्युज पनि आएको थियो, अब आज मन्त्री परिषदको मिटिङ बैठक बसिरहेको र सम्भवतः आज साँझसम्ममा केही चेन्ज आउन सक्ने सम्भाव्यता एउटा अध्ययन भइरहेको थियो। तर अहिले बेलुकासम्मको न्युज आउँदाखेरि ती कुराहरू चाहिँ मिडियाले मात्र त्यो मन्त्री परिषद बैठक राखेको र मिडियाले मात्र गर्न न्युज गरेको जस्तो अवस्था छ, ती कुराहरू भइहाल्यो। तर यो बिचको यो हल्लाको कारणले गर्दा आज बजारको उतार चढावहरू अवस्था, आजको विश्लेषण चाहिँ सरले कस्तो अवस्थामा देख्नुभयो र सेक्टर वाइजमा अघि हल्का छुन छुन खोज्नु भएको थियो अमित सरले, अब यसमा चाहिँ अलिकति सरले विनोद सरले छोटकरी म र केही आधारहरू चाहिँ यसो हेरेर सरले राखिदिनु न सर।
हजुर, होइन ठिक छ। होइन, म धेरै अहिले बोल्न चाहदिनँ, किनभने जति जति कुराहरू दिएको थिएँ बजारले त्यतिलाई त्यस्ता त्यस्ता कुरालाई तोड्दै तोड्दै धेरै कुरालाई तोडेको छ। टाइमिङको कुरा, प्राइसका कुराहरूदेखि सबै कुरालाई बिगार्दै भत्काउँदै नै तल गइरहेको छ होइन। यहाँ रुक्ने नामै लिइरहेको छैन। अब रुक्ने नाम लिनु पर्यो भने तपाईँलाई अब यो महिनाको अन्तिम हो कि यो मे 2 देखि लिनुपर्छ, होइन भने मे 14 या त्यसको एक दुई दिन तल माथिसम्म चाहिँ बजार पोजिटिभ होला जस्तो लाग्ने कुनै कारणले गर्दाखेरि त्यो देखिन्छ। र अब यसमा अलिकति म एउटा नयाँ कुरा जोड्छु, फिबोनाची कुरा जोड्छु होइन। त्यो पनि के छ भने बजार साइडवेज छ भन्छौँ होइन हामी, साइडवेज रेन्जिङ मार्केट छ। सो एउटा जुन साइडवेज देखिन्छ 2929देखि लिएर तल 2442को, त्यसको चाहिँ फिबोनाची लेभल हेर्नु पर्यो भने आजको दिनमा आउँदा गोल्डन रेसियोमा हेर्नु पर्यो भने तपाईँलाई चाहिँ 2628 देखिन्छ, तर 31मा छ। भनेपछि लगभग एक प्रकारको हामी गोल्डन रेसियोमा पनि आइरहेछौँ होइन। सो भोलि एक दिन कारोबार हुन्छ, त्यसपछि बन्द बन्द बन्द, त्यसपछि सिधै 4 तारिक खुल्छ, मतलब 2 तारिक कटेर आउँछ। सो अब एक दिनको फल मात्र हुनुपर्ने भयो भने या लो टेस्ट गर्नुपर्ने हो, अब एक दिनको मात्रै फिबोनाची लेभल एउटा टाइम लेभल पनि मैले निकालेँ, टाइम लेभल पनि होइन, त्यसलाई नै फेल खान्छ भने फिबोनाची 0.786 जान सक्ने सम्भावना राख्छ, जुन चाहिँ 2548को सायद त्यो चाहिँ तपाईँलाई कतै मे 14 भनेको छु म तपाईँ अहिले मैले त्यतातिर पनि हो कि बा त्यो प्राइसमा भन्ने पनि एउटा आउन सक्छ। अलरेडी पहिलाको 2579 थियो, त्यसलाई पनि ब्रेकडाउन गरेर चाहिँ 48को छ, किन त्यहाँबाट फिबोनाची लेभल छ जो चाहिँ साइडवेज चल्दैछ, एउटा जुन रेन्ज मार्केट छ त्यस मार्केटको चाहिँ फिबोनाची लेभलको हिसाबले त्यो हुन सक्ने देखिन्छ एक प्रकारको होइन। अब किनभने अब यसमा आन्तरिक रूपमा त्यस्तो भित्र केही चलिरहेको केही राम्रो पाकिरहेको हो भने बजारले पहिला नै रियाक्ट गर्थ्यो, त्यो रियाक्सन पनि गरिरहेको छैन। अब त्यसैले सायद के कुर्छ कि बा, र अब अझै एक दुई हप्ता नै पछि नै, दुई हप्तापछि नै बजार चाहिँ राम्ररी निस्किन्छ कि, अनि गर्दा गर्दै मे पछि जुन आउँछ, जुनमा हाम्रो बजार पनि पहिला जुन 30देखि बजार मजाले लगभग राम्रो बढाएको थियो पहिला बजार होइन, जुलाईदेखि बढेको छ, मेदेखि बढेर गयो झरो, त्यसपछि जुन हुँदै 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 जुलाईदेखि बढेको छ। सो एटलिस्ट मे 8देखि बढेको थियो बजार, जुन हामी प्यानिक थियौँ पहिला, साइडवेज साइडवेज चलेको थियो।
मे 7-8 देखि बजार बढेको थियो। सो हामी अहिले मे 2 तिर मैले भनेको छु एक प्रकारको। सो 2 देखि 14 सायद यही पनि देखाउन खोजेको हो कि लेभल भन्ने पनि एउटा देखिएको छ। किनभने धेरै कुराले तोड्यो, म छक्क परेको छु, धेरै कुरालाई तोडिरहेछ होइन। यसको मतलब अर्कोतिर गइरहेछ, अर्को टाइमिङतिर, अर्को समय लिइरहेछ यसले। त्यसैले अलिकति यहाँ म पनि प्रब्लम छ, हिजो पनि मैले प्रब्लमै देखाएको थिएँ होइन, आज पनि त्यो देखियो। तर एउटा स्टक चाहिँ मेरो मजाले पाकेर बसेको छ, गजब छ त्यो चाहिँ। पोर्टफोलियोमा के लस छ भने त्यसले जम्मै रिकभर गरेर आएको छ होइन, टोटली। म एकचोटि यस्तै यस्तै बेलामा स्टप लस गरेको थिएँ र त्योभन्दा माथि छिरेको थिएँ, यस्तै बेलामा छिरेको रिकभर गरिदिएको छ होइन। सो नेप्से पोइन्टको हिसाबले मलाई एउटा स्टकले राम्ररी त्यसमा राम्रो इन्भेस्ट छ, त्यसले रोकेको छ। तसर्थ मेरो हिसाबले नेप्से फल हुँदा पनि म विनमै छु एक प्रकारको पोइन्टको हिसाबले होइन। पोर्टफोलियो जिउको त्योँ भएको छ, पर्टिकुलरली पोर्टफोलियोले मात्र इन्डेक्सलाई मात्र के अरे सेक्टरलाई फाइदा गराएको छ भने अरू इन्डेक्समा सेक्टरमा केही पर्सेन्टै घाटा छ। घाटा पनि जो बढेकोले चाहिँ सबै रिकभर गरेर चाहिँ टोटल क्यापिटलबाट पनि केही पर्सेन्ट निकालिदिएको छ माथि। तर नेप्से पोइन्ट मलाई फाइदा छ, जुन 2929सम्म पुगेको थियो त्यहाँ पनि एक प्रकारको लसै थियो, त्यो जम्मैलाई रिकभर गरेर पनि यहाँ आउँदा त मलाई बाँकी 300 पोइन्टको त 300 नेप्से पोइन्टको त मलाई विन छ होइन। सो त्यो पनि होल्ड गर्न सकियो भने यहाँ अझै राम्रो आउँछ कि भन्ने पर्टिकुलर मेरो एउटा व्यक्तिगत रूपमा त्यो देखिएको छ। र सो मार्केटलाई यो फल हुँदा पनि मैले आफ्नो इन्डेक्समा सेक्टरमा के अरे सेक्टर इन्डेक्स भनौँ या स्टकमा चाहिँ मजै लिइरहेको छु। तर यहाँबाट बढ्न सक्यो अझै राम्रो मजा आउँथ्यो, तर बजारले यहाँ पनि मलाई त्यति सन्तुष्टि दिन सकेको छैन। अब नजिक छ, भोलिको एक दिन हुनसक्छ, त्यसपछि सन्डे आउने सन्डे होइन, अब आउने सन्डे राम्रो आउन सक्ला, त्यो पनि आएन भने चाहिँ मेबी 14को चाहिँ बाटो अन्तिम हेर्ला। त्यहाँ धेरै कुराले सपोर्ट गरेको छ यहाँ टाइमले पनि, त्यो देखाएको छु। Let's see के हुन्छ। त्यही हो मैले दिने अहिले, खास केही छैन। रेन्जको हिसाबले हेर्ने हो भने चाहिँ अब लगभग लगभग अन्तिम पनि छ 28, 2628, त्यसलाई ब्रेकडाउन गऱ्यो भने फाइनली फिबोनाची जो जेनरली हेर्नुहुन्छ साथीहरूले 2548 44 कति हो यो 2548 49तिर त्यति चाहिँ तपाईँको चाहिँ देखिन्छ। त्यो चाहिँ हुन हो कतै 14 तारिकको पेरिफेरी नै हो कि 2548 या त्यति पछाडि 2500 भन्ने लागिरहेछ मलाई। अब हेरौँ कता जान्छ। म त हेरिरहेको छु सर बजारमा मार्केटमा, अब केही छैन खासै, ठिकै छ।
ओके सर, धन्यवाद। मैले यहाँ तल हाम्रो दामोदर श्रेष्ठ सरलाई पनि मैले देखिरहेको थिएँ। मैले दामोदर सर श्रेष्ठ सरलाई पनि मैले माथि आउनको लागि मैले अनुरोध गरेँ। हाम्रो स्वरूप सरलाई पनि देखिरहेको छु, स्वरूप सर पनि माथि आउन अनुरोध गरेँ। र हामी छलफललाई अलिकति अगाडि अघि एउटा सामान्य छलफल भएको थियो र आज अहिले भर्खर चाहिँ मार्केटसँग रिलेटिभ छलफल गर्दैछौँ। त्यो भएको हुनाले गर्दाखेरि आउनु हुन म अनुरोध गरेँ। र बसन्त सरले पनि एउटा अघि मैले सुनिरहेको भाषा अनुसार र विश्लेषण गर्ने तरिका अनुसार बेला बेला मलाई त त्यति विश्लेषण गर्न आउँदैन है सर भनेर भन्नुहुन्थ्यो, तर आज अघि पहिलो चरणमा भएको जुन छलफललाई विचार गर्दाखेरि र त्यो सुन्दाखेरि बसन्त सरलाई पनि राम्रै विश्लेषण गर्न आउँछ जस्तो मलाई महसुस भयो र सर पनि टेक्निकल एनालाइसिस गर्न चाहिँ कमी हुनुहुन्न रहेछ जस्तो लागेको छ। र सरले चाहिँ बजारलाई कस्तो स्वरूपमा चाहिँ देखिरहनु भएको छ त्यो बारेमा सानो राखिदिनु न सर।
क्लाउड सरले फसाउनु भयो आज मलाई होइन, धन्यवाद। यस्तो छ सर, अब म चाहिँ फोटोसपले राम्रो पिक्चर बनाउँछ भनेर तर्क गर्न जानेको, तर फोटोसपले पिक्चर कसरी बनाउँछ भनेर सिक्दै गरेको मान्छे भएकोले धेरै ढङ्ग त पुर्याउन सक्दिनँ होला। तर म के कुरा चाहिँ कन्भिन्स छु भने फोटोसपले राम्रो पिक्चर बनाउँछ भन्ने कुरा चाहिँ म विश्वस्त भइसकेको छु। अब अरू साथीहरूको विश्लेषण सुनिन्छ होइन, साथीहरूले यो मेरो ब्याकग्राउन्ड नोइज पनि छ ल अलिअलि, साथीहरूले विभिन्न ठाउँबाट बजार फर्किन्छ भन्नुभयो। अब हाल्यो भाइले 2430 को कुरा गर्नुभयो। अब 2400 त्यही हामीले लोलाई एउटा हेर्ने अनि लोभन्दा बाहेक हेर्दाखेरि चाहिँ अब त्यो क्यान्डल बिचका क्यान्डलहरू पनि हेरेर अलिअलि ठाउँहरू अनुमान गर्न सकिन्छ। अब अहिलेलाई लो लो हेर्दै जाने हो भने चाहिँ तपाईँको अब त्यही हो 2580 को धेरै कुरा भएको छ, त्यहाँबाट एउटा बजार फर्किने ठाउँ होला। अर्को भनेको तपाईँको 2545 छ, 2440, 41, 42को एरियाहरू छ। त्यो सबै हेर्दै गर्दा मलाई चाहिँ फेरि आज अघि विनोद सरले पनि एउटा कुरा राख्नुभयो, आज पनि बजार फर्किने ठाउँमा पुगेको हो कि जस्तो लाग्छ, किनभने यो हाम्रो अप्रिल 8 को क्यान्डललाई टुक्रा पारेर हेर्दा र त्यो दिनको सिँगै हेर्दाखेरि त्यो एउटा ह्यामर छ, त्यो ह्यामरको बटममा बजार आज बसेको छ। आजको क्यान्डलको क्लोजिङ भनेको त्यही ह्यामरको बटमसँग प्यारल लाइन बनाएर बसेको छ। त्यसलाई आवरली टाइम फ्रेममा टुक्रा पारेर हेऱ्यौँ भने पनि तपाईँको 12 बजीको र 1 बजीको क्यान्डलले चाहिँ ट्विजर बटम जस्तो देखाउँछ र त्यहाँबाट बजार फर्केको छ। त्यही लाइनमा फिबो अघि सरले विनोद सरले फिबो लाउनु भयो नि, फिबो लाउँदाखेरि 78.6% देखाउँछ, त्यो पनि रिभर्सलको एउटा पोइन्ट हो भने MA 200 पनि त्यहीँनिर आएर अब सँगसँगै बास बस्न खोजे जस्तो देखिन्छ। यसरी सबै थोक हेर्दाखेरि भोलि गभर्नर आउने कुरा चाहिँ अलिकति पोजिटिभ भएर आइदियो र शिक्षकहरूसँगको वार्ता पनि मिल्यो र न्युजले पनि सपोर्टको काम गर्यो भने चाहिँ बजार फर्किने ठाउँ यही पो हो कि, किनभने 2-3 थोक मिलेको छ। अब बजार यहाँबाट तल खस्दै गर्दाखेरि तपाईँको फिबोको 78.6%लाई पनि नाघेर तल जानुपर्छ। सायदै अब MA 200 पनि को सपोर्ट लिने कुराहरूलाई पनि बजारले व्यवस्था गर्दै तल झर्छ। अनि त्यस पछाडि तपाईँको यो ह्यामरको बटमलाई पनि क्रस गरेर जान्छ भने आवरली टाइम फ्रेममा हेर्दाखेरि ट्विजर बटमको बटमलाई पनि क्रस गरेर तल जाँदै गर्दाखेरि त्यस पछाडि बजार फर्किने ठाउँ त साथीहरूले भने जस्तो 2580 पो हो कि भन्ने ठाउँमा पुगिन्छ जस्तो लाग्छ। 2580 पुग्दै गर्दाखेरि चाहिँ अलिक बढी प्यानिक बनाउँछ कि, अझै साथीहरू 2450 कसरी भन्न सकिराख्नु भएको छ, अझै धेरै प्यानिक पो हुन्छ कि भन्ने एउटा तर्क छ भने अर्को पाटो चाहिँ फेरि मेरो के छ भने बजार खस्छ नि भने 2430सम्म खसोस्, फर्केर आउँदा हामीहरूले ब्रोकरको पैसामा कमाउन पाउँछौँ। तर बजार खस्छ भनेर नखस्ने, बढ्छ भनेर नबढ्ने र बिचमा यो तपाईँको साइडवेजको नाममा ल्याङल्याङ गरिरह्यो भने प्यानिक चाहिँ त्यो कुराले बनाउँदो रहेछ। केही पनि गर्न सकिँदैन, कुनै एक्सन लिनै सकिँदैन यतिखेर। त्यसैले बजार खस्छ भने हान्जो भाइको पोइन्टमा खसोस्, 2430सम्म खसोस्।
2430 होइन है त, 2450देखि 2500भित्र है, 30 चाहिँ होइन।
ठिक, त्यही
त्यो अस्ति नैको लोभन्दा तल चाहिँ होइन, अस्ति नैको लो नै 42-40 कति हो होइन, त्योभन्दा लो चाहिँ होइन, 50देखि 25 भित्र
2442 छ होइन। त्यसलाई अलिअलि म्यानिपुलेसन गर्दाखेरि 30सम्म पनि त जान सक्दैन भाइ, किनभने बजारले त लिक्विडिटीहरू ग्र्याब गरेर ट्र्याप पनि त गर्छ,
होइन। त्यो खालको म्यानिपुलेसन चाहिँ हुनु भएन यो ठाउँमा त्यो खालको म्यानिपुलेसन चाहिँ हुनु भएन।
हुनसक्छ।
अस्तिको लोलाई चाहिँ होइन, अस्तिको लोलाई चाहिँ लिनु नै भएन क्या, कुरा चाहिँ त्यो छ फेरि।
ठिक छ, त्यो लोलाई लिँदै गर्दाखेरि अब त्यसको कुनलाई लिन्छ होइन, अब तिनवटा पोइन्ट हुन्छन् होइन, टपलाई लिन्छ कि मिडललाई लिन्छ कि लोलाई लिन्छ भन्ने कुरा जहाँ गएर लिए पनि त्यहाँबाट फर्किदियो भने पनि बजार भिसेप रिकभरी भयो भने त ब्रोकरको पैसामा ब्रोकरले थाहै पाउँदैन नि हामीले किन्दै बेच्दै गरेको, हामीसँग भएको स्टक बिहान किन्छौँ बेलुका बेचिदिन्छौँ होइन। त्यसले गर्दाखेरि ब्रोकरले थाहा नभइकन उसको पैसाबाट पैसा कमाउन सकिन्छ भने बजार झर्ने कुरालाई पनि नकार्न चाहिँ सकिँदैन। तर बिचबिचमा टेकोहरू छन् क्या, अब त्यो टेकोहरूलाई बजारले तोड्नको लागि चाहिँ ठुलै कसरत गर्नुपर्छ नि। यो टेकोहरू त्यत्तिकै त बजारले आज पनि एउटा टेको लाग्ने ठाउँमै गएर लागेको छ, त्योभन्दा तल पनि त खस्थ्यो होला नि बजार। हेर्नुहोस् त तपाईँ अप्रिल 8 को क्यान्डल त्यहाँ साथीहरूसँग चार्ट पक्कै छ, अप्रिल 8 को क्यान्डलको बटमलाई आजको क्यान्डलले रेस्पेक्ट गरेर बसेको छ। त्यो पोइन्ट भनेको चाहिँ यता फिबोको 78.6% पनि हो, अनि यताबाट तलबाट ठाडो लाइन लगाएर आएको MA 200ले पनि त्यही ठाउँमा आएर बास बसेको एकै ठाउँ छ। त्यसरी हेर्दाखेरि त बजार त यहीँबाट पो फर्किन्छ कि जस्तो पनि देखिन्छ। अब यो सिकारुले देखेको कुराहरू चाहिँ फेरि धेरै अब अघि लिमिटेसनका कुराहरू आए, हामी त सिक्दैछौँ, यति देखियो। अब योभन्दा बाहिर गएर हामीले देखेका कुराले काम नगर्ने कुराहरू पनि फेरि टेक्निकल एनालिसिसकै पार्ट हो, त्यो त सिक्नै बाँकी छ। हामीले जानेको कुराभित्र जान्नुपर्ने कुरा हुन्छ, त्यो जानिसकेपछि मात्रै जान्ने हुन्छ क्या। त्यसैले जानिसकेका कुराभित्र जान्नुपर्ने कुरा हुन्छन्, अनि त्यो जानिसकेपछि मात्रै अलिअलि जान्ने हुन्छ भन्ने कुरालाई स्वीकार्ने हो भने त टेक्निकल एनालाइसिस त एउटा सागर हो। त्यो सागरभित्र भर्खर छिर्न खोज्दै गरेको मान्छेले योभन्दा बढी त के भन्न सक्ला र क्लाउड सर होइन। मैले देखेको कुरा चाहिँ यति हो। अघि विनोद सरले आएर त्यही कुरालाई अलिअलि सपोर्ट गरिदिनु र यही पनि म नबोलौँ कि नबोलौँ भन्दै थिएँ, विनोद सरले हेल्प गरिदिनु। विनोद सर तपाईँलाई धेरै धेरै धन्यवाद। अब अरू सरहरूले पनि यहाँ आएर हेल्प गरिदिनु भयो भने चाहिँ यही पोइन्ट चाहिँ बजार एउटा रिभर्सलको पोइन्ट बन्न पनि सक्छ है भन्ने मेरो चाहिँ बुझाइ छ क्लाउड सर। योभन्दा धेरै नबोल्नु होला, योभन्दा धेरै बोल्न अझै धेरै सिक्नुपर्ने छ मैले।
ओके सर, होइन सरको विश्लेषण राम्रो छ।
यो रेन्जिङमा नि, यो रेन्जिङमा 2579देखि लिएर गएको छ नि अस्ति 2741को। यहाँ धेरै कुरा छ क्या, यहाँ म छक्क परेको छु, यसलाई तोड्दै तोड्दै आइरहेछ होइन। सबै कुरालाई माने समय त्यहाँका अब प्लानेट भन्छ तपाईँहरूमा होइन, ती कुराहरूलाई जम्मैलाई बिगारेर तल आएको छ क्या। तर पूर्ण रूपमा आएर चाहिँ खतमै बनाएको छैन, त्यसैभित्र चाहिँ खेलिरहेछ, झुक्क्याइरहेछ। हो न हो, तपाईँलाई 2 तारिख भोलि त अब आशै नगर्नुहोस् बजार बढ्छ या के हुन्छ, त्यसलाई भोलिलाई गोली मार्नुहोस्। 2 तारिक भनेको तपाईँलाई चाहिँ अब फ्राइडे हुन्छ, छुट्टी भएको, सन्डेदेखि खुल्छ 4 तारिक। त्यहाँदेखि एउटा पोसिबिलिटी छ, त्यहाँ धेरै त्यहाँ तपाईँको फ्युको कुरा पनि आउँछ, टाइम कुरा पनि आउँछ र त्यो पनि 0.618 गोल्डन रेसियोको लागि आउँछ, अरूले आउँदैन। अनि त्यहाँबाट नै भत्कायो भने चाहिँ अन्तिममा तपाईँको चाहिँ 14 तारिकको फेरि फेरि 2 दिन तल माथि हुन्छ। सो यो दौरान डेफिनेटली गभर्नरका कुराहरू र राजनीतिकमा एउटा केही परिवर्तनहरू पनि, के परिवर्तन भन्नाले गभर्नर स्टाइलिस भयो, अब राजनीतिमा पनि एउटा ल त है भनेर चाहिँ यसो पार्टी गर्नेले गर्लान्, ल ठिक छ भन्लान्, अगाडि बढ्लान्, त्यो कुराहरू हुन्छ, एउटा स्थायित्व पाउँछ। सो यही छ क्या, यही छ। अस्ति उति मेकै रहेछ, मेबाटै जुन जुलाई गरेर बजार गएको रहेछ मजाले 1000 पट्टि कति हो, यहीँ छ, यहीँ दालमा कुछ काला भन्छ नि, यहीँ कहीँ काला छ क्या यही ठाउँमा। तसर्थ यहाँ भोलाटाइल हुने सम्भावना उत्तिकै हुन्छ। अब यहीँबाट चाहिँ उड्ने कि गुड्ने भन्ने कुरा पनि छ। मैले मेरो स्टकलाई चाहिँ बडा दिल थामेर चाहिँ एस्ट्रोलोजीको हिसाबले रोकेको छु। अस्ति एनजिपिएलमा एस्ट्रोलोजी मेरो पार्ट चाहिँ भर्खर क्याच गरेर 2 दिनपछि किन यसरी घटाउँदै एस्ट्रोलोजीबाट थाहा पाइयो। एउटा स्टक एकदम रोकेको छु, मजाले रोकेको छ, नभए म हानिदिइसकेको थिएँ एस्ट्रोलोजीबाट नगएको भए। टेक्निकल पार्ट त मैले हानिदिइसकेको हुन्थ्यो, एस्ट्रोलोजी पार्ट रोकेको छ, प्रभु भनेर भएछ, एकदम काम गरेछ, जहाँ जाने हाई भनेछ 100% मिलाएको छ। त्यो पनि मैले त बुढीसँग सल्लाह गर्छु कहिलेकाहीँ, यस्तो चाहिँ बुढी फलाना जान्छ भनेको नहुँदै 100% गएको छ। तसर्थ अब हो न हो यही टाइम फ्रेमतिरबाट यही नम्बर फिबोनाचीबाट कतै बजार फर्किन्छ कि भनेको। अब फर्किनु हुँदैन पाउँदैन भन्ने कुरा छ भने पनि त्यो पनि हो, पाउँछ। तर सिजन आएको छ होइन, वसन्त ऋतु छ, अहिले सिजन आएको छ, हरेक कुरामा पालुवा पलाउनेदेखि लिएर फल पाक्ने कुराहरू हुन्छन्। सो यो वसन्त ऋतु यो एउटा चाहिँ सिजनमा चाहिँ तपाईँको चाहिँ मेबी जहाँसम्म लाग्छ सेयर मार्केटमा पनि फल दिन सक्छ भन्ने मलाई लाग्छ। एउटा सिजनेबल साइकोलोजी साइकल रहेछ कि यसको पनि पार्ट हो एस्ट्रोलोजीमा आउँदो रहेछ, त्यहाँबाट पनि मैले भनेको त्यो दिन्छ जस्तो लाग्छ मलाई। अब let's see भन्दा बाहेक केही पनि छैन, त्यसैको आश गरौँ, भर नपरौँ भन्दै मैले यति कुरा टुङ्ग्याएँ। हजुर माइक क्लिन्स दिएँ सर तपाईँलाई मैले, रमेश सरलाई, क्लाउड सरलाई।
आज विनोद दाजु पनि आश गरौँ भर नपरौँ भन्ने बिन्दुमा आइपुग्नु भएर दुःख लाग्यो।
ओके सर, बसन्त सर धेरै धेरै धन्यवाद। सरको विश्लेषण पनि आज सानो राख्नुभयो। अब हामीहरूले कुराहरू सबै सुन्यौँ भने अब आदरणीय हाम्रो गुरु सर हुनुहुन्छ, हाम्रो निर सर। निर सरले पनि सानो अहिले राखिरहेको कुराहरूमा सरको पनि सानो एउटा विश्लेषण अथवा सरले चाहिँ बजारलाई अहिले कसरी देख्नु भएको थियो भन्ने कुरामा सरको पनि सानो विश्लेषण हुन्छ कि सर? निर सर?
होइन सर, अब सरले कुरा गरिसक्नुभयो सबै सरले। कुरा त त्यस्तै हो क्या सर। बजार अलि हाम्रो बजार अलिकता फेजमा परेको छ होइन, प्रोब्लेमेटिक फेजमा परेको छ, त्यति मात्रै हो। तर हामीसित एउटा पक्ष चाहिँ नि के छ, सबल पक्ष भन्दाखेरि चाहिँ नि अब केही समयपछि हाम्रो बजेट आउने, बजेटको सेसन छ, बजेटको सेसन भइरहेको भएर बजार चाहिँ नि होला अब 2-5 अङ्क तलमाथि हुनु भनेको बेग्लै कुरा हो, तर त्यसरी तल चाहिँ नि आउँदैन अहिलेलाई चाहिँ नि होइन। अहिलेको जुन कुरा गरिरहँदाखेरि र यो कुरा किन भनिरहेको भन्दाखेरि जस्तो कि हामी अब लगभग होला यो महिना, यो हामी लगभग यो महिनाको त इन्ड हुन लागिसक्यो, भोलि एक दिन मात्रै हो होइन महिनाको इन्ड भइरहँदाखेरि पनि नि। तर यो महिनामा हाम्रो भोल्युम चाहिँ नि कम आएको हो होइन, भोल्युम कम आएको हो र अघिल्लो महिना हामी 121 अङ्कले घटेको थियौँ भन्यो भने यो महिना हामी 61 पोइन्टले मात्र घटिरहेको हो क्या अहिलेसम्म। भनिसकेपछि जतिसुकै सारफल भयो भने पनि नि, सारफल भयो भने पनि नि यो हाम्रो यो जुन हाम्रो एउटा मदर क्यान्डल छ त्योभन्दा तल चाहिँ नि भोलि हामी क्लोज गर्न सक्दैनौँ होला मलाई लागिरहेको।
त्यहाँभन्दा तल चाहिँ नि क्लोज हुँदैन होला, मन्थलीको यो मदर क्यान्डलमै बजार बस्छ होला भन्ने लागिरहेको छ सर। र जुन हाम्रो एकदमै एकदमै पावरफुल यो हुन्छ होला सायद मेरो विचारमा लाग्यो। अलिकता भोल्युम चाहिँ नि कम आउन सक्न सक्छ, किन अघिल्लो पालि हाम्रो 1.56तिर थियो, भोलि अब त्यही 12-15को भोल्युम त आउन गाह्रो छ सर त्यो। र मैले भने नि अब हामीले हेर्ने लुकआउट भनेको चाहिँ नि यो बजेटको सेसन सुरु भइरहेको भएर, बजेट भइरहेको भएर हामी चाहिँ नि बजार त्यस्तो धेरै खस्छ भन्ने पीडामा चाहिँ नि छैनौँ। तर यो यदि बजेटको सेसनभन्दा अलि अगाडिको सेसन हुन्थ्यो भने बजार चाहिँ नि साफले डाउनफल हो सर। मेरो कुरा चाहिँ नि एकदमै बुझिरहनु होला कि सर, यदि यो अरू बेलामा यस्तै प्याटर्नहरू डेभलप हुन्थ्यो भने बजार चाहिँ नि एकदमै एकदमै साफले डाउनफल हो सर है। तर हामी यो बजेटको सेसन भइरहेको भएर होपफुल्ली त्यति हार्म गर्दैन होला सर। यो कुरालाई चाहिँ एकदमै विचार गरिरहनु हो। अब बजारमा अब ट्रेड गर्ने कुराहरू त आफ्नै ठाउँमा छँदैछ सर। मैले यति नै भने रबिन सर, अब योभन्दा धेरै कुराहरू नगरौँ सर, बजार रमाइलो छ सर है सर। हस् हस्।
ओके सर, धन्यवाद। ठ्याक्कै सरले कुरा एउटा राख्नुपर्छ। अलिकति हामीले पछिल्लो समयमा धेरै कुराहरू हुँदै जाँदाखेरि बजारमा चाहिँ अलिकति बेरिस मोडमा नजाने तरिकाले पनि पुगिसकेको अवस्था थियो। ती भएको हुनाले गर्दाखेरि बजार अलिकति जाँदै गर्छ भन्दाखेरि यसलाई अलिकति बचाउने पक्षमा बिचको त्रैमासिक रिपोर्टले केही बचाउला कि भन्ने आधार पनि रहेको थियो, त्यसले पनि बचाउन नसक्दाखेरि अब अन्तिम बिन्दु त हाम्रो बचाउनलाई एउटा भोलिको कुनै एउटा नयाँ न्युज आउँछ कि अथवा आन्दोलन रोकिन्छ कि अथवा गभर्नर नियुक्ति भइहाल्छ कि भन्ने पक्षमा मात्रै एउटा हामीले पर्खिने क्रम छ। र सँगै अहिले बजेटको सेसन पनि भएको हुनाले गर्दाखेरि त्यहाँ केही उथलपुथल हुन सक्ला कि भन्ने कुरा जुन हाम्रो बसन्त सरले, निर सरले जुन राख्नुभएको विचारलाई एउटा हामी भोलिका दिनहरूमा हेर्दैछौँ र यसले एउटा सकारात्मक पाटो लिन सक्ला भन्ने जस्तो लाग्छ। र हामी 10:17 पनि पुगेछौँ। आज एउटा घनघोर छलफल पनि भयो। हाम्रो साझा चौतारीमा सधैँको भन्दा आज फरक ढङ्गले छलफल पनि चलेको थियो। र यसलाई विशेष गरी यो फरकलाई आज कहिलेकाहीँ एउटा रमाइलो पनि हुँदो रहेछ जस्तो पनि लाग्यो मलाई। विनोद सरले के भन्न खोज्नुभएको जस्तो लाग्यो सर मलाई?
एउटा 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 माने मजाको एउटा इन्ट्रेस्टको दिन्छु क्या तपाईँहरूमा आज, जो यो 2600 बजार किन आउँदैछ भन्ने कुरामा म जोड्न आउँछु कि बडा एकदम स्वादिलो लागिरहेछ यो आउँदाखेरिको र अब हुन जाने सम्भावनाको कुरालाई चाहिँ मलाई इन्ट्रेस्ट र एकदम आनन्द फिल भएर चाहिँ यो 2600 आएर चाहिँ अब के गर्न खोजेको र यसको म्याजिक के गर्न खोजेको भन्ने कुरा म प्रमाणित गर्न खोज्दैछु। जब बजार 1900 थियो सरहरू, बजार 1900 थियो, 3000 गयो, 1100 पोइन्ट बढ्यो। हामी तपाईँलाई थाहा छ बजार यो 3200 कटेपछि कहाँको प्रेडिक्सन गरेको छौँ? 3700को प्रेडिक्सन गरेको छौँ। भनेपछि 2600मा फेरि 1100 बढ्ने सम्भावना 3700। तसर्थ यो 1100 र 1000को माने वृद्धि then correction then वृद्धिको then correction त्यो साइकल लिन खोजेको हो कि भन्ने पनि मलाई यहाँ लागिरहेछ क्या बजारको चाल यसो हेर्दाखेरि। सो हो न हो त्यो हुनसक्छ र सो त्यसैले यो 2600को पेरिफेरी आएर एउटा टेको लाउने या 2600 2588 50 85 80 what ever 25-50 अङ्कको त्यस्तै हो। तर यसको टार्गेट चाहिँ त्यो हो कि आगामी दिनमा होइन लागिरहेछ। सो हामीभन्दा पनि कति मैले एक दिन हेन्जो भाइले पनि 3700 देखेको छु भन्नुहुन्थ्यो होइन, मैले पनि त्यस्तै 37 3700 देखेको थिएँ। त्यसलाई ब्रेकडाउन गरे 40 42 55 हुँदै जाने 45 हुँदै जाने कुरा छ। तर 3200 ब्रेकआउट पछि 3700को नि एक प्रकारदेखि नै हो। तसर्थ यो 2600 आएको हो कि र 2600मा 11 जोड्दा 37, त्यो लजिकको लागि बजार आउने त्यो एउटा हो कि भन्ने चाहिँ मलाई लागिरहेछ क्या। किनभने विगतमा 1100 पोइन्ट बढायो नि त। 1952देखि बजार निक्लेको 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 गरेर 3048 लगभग 1100मा 2-3 पोइन्ट कम त्यही हुन सक्छ भन्ने मलाई लागिरहेछ। र यहाँ र यही 2600कै पेरिफेरीबाट नै बजार र 2600 आउँदा पनि बजार 22 अरब आउनुपर्छ भन्ने मेरो भनाइ पनि पहिला पनि थियो। र अलिकति ब्याक आउँदाखेरि अलरेडी 14 अरब त आइसकेको छ होइन। ब्याक आउँदाखेरि 2600को पेरिफेरी हुँदाखेरि बजार फेरि 14वटा कटेर 18 then 22 4-4 अरबको जम्प गर्ने पनि आउन सक्छ, त्यो पनि हुनसक्छ। सो त्यसपछि यात्रा अनि 3700को हुनसक्ला।
जुन चाहिँ 11 प्लस हुने सम्भावना यो ठाउँदेखि, यही पेरिफेरी ठाउँदेखि भन्ने एउटा लोजिक चाहिँ मार्केटको चालमा प्राप्त भइरहेको जस्तो लाग्छ मलाई। त्यो आभास भएको छ। हजुर, त्यही भन्नु खोजेँ सर मैले।
हजुर, ओके सर। आज हाम्रो स्वरूप सर माथि आउनु भनेको आउनु भएन। भर्खरै एउटा सानो कमेन्ट लेख्नुभएछ, कस्तो राम्रो तरिका भनेर उहाँले एउटा प्रशंसाको शैलीमा चाहिँ एउटा लेख्नुभएको रहेछ। ठिकै छ, स्वरूप सरले माथि आएर व्यक्त गर्नुभएको पनि राम्रो हुन्थ्यो। हामी 10 ए सर पनि आउनुभयो, हस्। हजुर स्वरूप सर नमस्कार।
गुड इभिनिङ। नमस्कार सबैलाई नमस्कार। कस्तो राम्रो तरिका होइन, कस्तो राम्रो तर्क भनेको नि, ठिकै छ।
हजुर हजुर।
अनि खोइ त ब्याङ्किङको धेरै अगाडिदेखिको टार्गेट बल्ल पुगेको रहेछ आज। खास त मार्केटमा मैले चाहिँ त्यो हेर्न नोटिस गर्न सकेन, अर्कै प्रोग्राम व्यस्त भयो। अहिले हेर्दाखेरि चाहिँ 3314.55 भनेको चाहिँ आज क्रस गरेको रहेछ। अब हेरौँ के गर्छ मार्केट चाहिँ, अब फर्किने हो कि के हो हेर्नै बाँकी छ। त्यो धेरै अगाडिदेखि हेरिरहेको ठाउँ होइन। ब्याङ्किङले त आफ्नो करेक्सन चाहिँ पुरा गरेको देखियो होइन, ब्याङ्किङको मात्र भनेको। त्यो हेर्दाखेरि चाहिँ सायद अरू चिजले पनि पोजिटिभ अब माहौल बनाउँछ कि जस्तो छ। नेप्सेले चाहिँ यति राम्रो देखाएन आज पनि होइन। त्यही हो साथीहरू, एकजना चाहिँ अलि बेरिस नै देखिरहेको छु होइन। बेरिस बनाइदिएको छ, खास त मार्केटले नै बनाएको हो। कुनै न कुनै ठाउँमा चाहिँ मान्छेले किन्न पुग्दाखेरि फस्न त फस्ने नै हो तल आउँदाखेरि, त्यो ठाउँमा नै छ अहिले मार्केट चाहिँ। तर ब्याङ्किङको सेक्टर हेर्दाखेरि चाहिँ ब्याङ्किङमा चाहिँ करेक्सन चाहिँ पुगेको छ। नेप्सेमा चाहिँ अब करेक्सन हेर्दाखेरि अघि नै साथीहरूले भनेको जस्तै धेरै तल देख्न सकिन्छ होइन। त्यो एउटा तरिकाले हेर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ पुग्ने देखिन्छ। अब विशेष हामीले चाहिँ बेस मानेर ब्याङ्किङलाई बेस मानिरहेको हुनाले या चाहिँ कतिवटा एनालाइसिसमा चाहिँ ब्याङ्किङलाई पनि हामीले चाहिँ साथमा राखेर यो यतिसम्म भएपछि मात्र भन्ने कुराहरू आउँछ नि, त्यो चाहिँ धेरै अगाडिदेखि सुनिरहेको थियो होइन। र त्यो ठाउँमा लगभग पुगेको ठाउँ पुगिसकेपछि पनि अझै तल हो कि भन्ने कुराको मेन कुरा हो होइन। अब त्यो सबैलाई समावेश गरेर हेर्ने हो भने मार्केट चाहिँ सायद केही समयमै फर्किने देखिन्छ होइन। तर कहाँ हो के हो, सबैजना एकदमै तल आइराखेको हुँदाखेरि कुनै पनि ठाउँमा माथि किनेको छ भने मान्छे ट्र्यापमा त परेकै छ, तर फर्किने ठाउँ चाहिँ यतै कतै हुनुपर्छ जस्तो लाग्छ होइन। अब हेरौँ के हुन्छ। तर एउटा सेक्टरले चाहिँ आफ्नो करेक्सन चाहिँ पुरा गरेको छ। त्यो बाहेक पनि तपाईँको माइक्रो फाइनेन्सको पनि लगभग पुगाएको छ होइन। माइक्रो फाइनेन्सको पनि करेक्सन एकदम लगभग लगभग पुगाएको छ भन्दाखेरि एउटा लो ब्रेक गर्नुपर्ने ठाउँमै त्यो देखिन्छ, त्यो ठाउँमै पुगेको नै हो। एउटा काउन्ट चाहिँ बाँकी छ भनेर अस्ति नैको 4-5 दिन भयो मैले कुरा गरेको, सायद फेरि कुरा गर्न पाएको छैन। मन पनि लागेको थिएन खास त, किनभने मार्केट चाहिँ अपसाइडमा हो कि जस्तो लागेको थियो, तर तल ब्रेक गरेर आएपछि अब यो चाहिँ सस्टेन होला जस्तो लागेन, त्यही भएको हुनाले खासै बोल्न मन नलागेको हो होइन। अब त्यो भयो। माइक्रो फाइनेन्समा करेक्सन लगभग पुरा गरिसक्यो, तर फर्किने कहाँ हो भन्ने कुरा मात्र भयो होइन। हाइड्रो पावरको त ठिकै छ, हाइड्रो पावर पनि होइन। अर्को चाहिँ फाइनेन्सले पनि लगभग करेक्सन चाहिँ सकाएको छ भन्दाखेरि करेक्सन सकाएको छ, तर फर्किने कहाँबाट भन्ने कुरा चाहिँ मार्केटले नै डिसाइड गर्ने हो। हामी चाहिँ सायद यस्तो सन्ध्यामा हुन सक्छौँ जहाँ कि मार्केट अझै तल जान्छ भन्दा भन्दै पनि त्यो ठाउँबाट भोलिपल्ट अचानक फर्किन सक्ने त्यस्तो खालको समयमा चाहिँ हामीहरू छौँ। तर ठ्याक्कै यही हो भनेर ठम्याउन चाहिँ सकिँदैन, किनभने तल खसिरहेको मार्केट एकैपल्टमा ठ्याक्कै फर्किन सक्छ भन्ने चाहिँ भन्न कसैले पनि सक्दैन हेर्नु होइन, किनभने त्यो खसाइ चाहिँ निरन्तर हुन पनि सक्छ। तर धेरै अगाडिदेखि यो ठाउँ भनेर भन्दाखेरि त्यो ठाउँमा आइपुग्दाखेरि अब गर्ने के त, हिम्मत छ त, अब पनि किन्न सकिन्छ त भन्ने प्रश्न चाहिँ ममा पनि लागु हुन्छ त्यो चाहिँ होइन। ब्याङ्किङ त्यो ठाउँमा खस्छ त खस्छ, पुग्यो, त्यो ठाउँमा पुग्यो, अब गर्ने के त, अब किन्न जाने कि भन्ने कुरा चाहिँ मलाई पनि दोधारमा छ होइन। अब हेरौँ भोलिको मार्केटले चाहिँ के गर्छ भन्ने कुरा,
जस्तो त पैसा त किन्यो न के किन्यो।
भोलि के गर्न सक्छ त्यो चाहिँ भोलि नै हेरौँ होइन, त्यस्तै हो।
ब्याङ्किङको कुरा गर्नुहुन्छ भने चाहिँ ब्याङ्क चाहिँ फाल्न खोजेको छैनन् है, जो जोसँग किता छ। आज बिहानदेखि मैले बेलुकाको 3 बजीसम्म किन्न खोजेको, तर मैले किन्न चाहेको किता मैले पाइनँ कि एउटा स्टकमा चाहिँ बिहानदेखि किन्न खोज्दा पनि फालेकै छैन, एकदम ड्राई भइसकेको छ।
आज सर कुन कुन सोध्नु भएको थियो तपाईँले, कुन राख्नु भएको थियो भाइ?
एडिबिएल त्यहाँ हेर्नु त, आज
मैले कुमारीमा राख्दै हिजोदेखि राखेँ, कुमारीमा पाइनँ मैले।
एकदम बिहानदेखि त्यो बेलुकासम्म खाँदा नि मैले चाहेको किताब पाइनँ कि एडिबिएलमा।
त्यो त
अब भोलि भोलि पर्सि अब बिस्तारै बिस्तारै खाइन्छ। एकदम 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 ड्राई
त्यो बैङ्कमा मुभ आउँछ होला सर, मलाई
हो,
भइसकेको छ क्या।
त्यस्तो लागिरहेको छ, अब के गर्ने?
साथीहरूले भनेको कुरा ठिक हो। यो ठाउँमा हुन्छ त्यस्तै हुन्छ कि बेच्ने मान्छेले पनि बेच्न खोजिरहेको हुन्छ, बेच्न पनि चाहिरहेको हुँदैन, किन्ने मान्छेले किन्न खोजिरहेको हुन्छ, उसलाई चाहिँ कित्ता चाहिँ पाइरहेको हुँदैन। त्यो बार्गेनिङ चाहिँ धेरै कम प्राइसमा चाहिँ बार्गेनिङ भइरहेको छ कि त्यो ठाउँमा। अब नेप्से चाहिँ तल खसिरहेको छ, त्यो खसिरहेको किनभने ब्याङ्किङलाई नै हेरेर भनौँ एउटा मानौँ न, अनि त्यो ठाउँमा चाहिँ किन्नलाई हिम्मत नहुने त्यो खालको चाहिँ एउटा सेन्टिमेन्ट हुन्छ कि त्यो भोल्युम पनि ड्राई हुँदै जाने त्यो खालको चाहिँ देखिएको छ। अब कसैलाई एकैचोटि ल सजेसन दिने भनेर यो ठाउँमा किन भनेर भन्न पनि सकिँदैन, किनभने मार्केट यस्तो तल हुन्छ होइन, तलको ठ्याक्क बटमको ठाउँमा हामीले बटम र माथि टुप्पो कहिले पनि भन्न सकिँदैन भन्छ नि, त्यो खालको देखिन्छ। तर होइन, अर्को नेप्सेको तर्फबाट हेर्दाखेरि चाहिँ फेरि एउटा एनालाइसिसबाट हेर्दाखेरि चाहिँ धेरै तल पनि देखिन्छ, तर त्यसलाई पोजिटिभली यसरी हेर्दाखेरि कहीँ साइडवेज हो कि, किनकि साइडवेज त देखेको आज लगभग 4-5 दिन अगाडिदेखि चाहिँ साइडवेजमा गएको देखिन्छ र साइडवेजमा पनि एउटा बटम हुन्छ कि त्यो साइडवेजको बटममा पुगेर फर्किने पनि त चान्स हुनसक्छ भन्ने कुरा हो। अब होइन, त्यसलाई तोड्दै जाँदाखेरि चाहिँ पक्कै तल हुनसक्छ। आज लगभग साथीहरूले अघि नै नोटिस पनि गरेको थियो, पुरानो जुन लो थियो 31 कति से 31.34 थियो, 35मा ब्रेक गरे फेरि माथि गयो र त्यही ठाउँमा आएर चाहिँ मार्केट रोक्यो होइन। अनि त्यो देख्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ साइडवेजको बटम त्यो ठाउँमा परेको हो कि खालको चाहिँ लागेको थियो, लागेर के गर्ने होइन, अब भोलिको मार्केट के हुन्छ भनेर यसै अनुमान गर्न त सकिँदैन, त्यो खालको चाहिँ देखिएको छ होइन बजारमा। अब बाँकी चाहिँ भोलिको मार्केटलाई नै छोडौँ होइन, त्यही हो।
मैले आज चाहिँ।
स्वरूप सर, अब हामी के गर्ने, कुन चाहिँ लाने अथवा कुन बस्ने कि अथवा नन लाइफ लाइफ अथवा माइक्रो फाइनेन्स के गर्ने, हाइड्रो अथवा के भन्छन् साथीहरूले, उता बढ्यो भन्छन्, अब बढ्छ कि बढ्दैन के गर्ने होला सर? अब
बढ्छ, बढ्ने बेलामा यस्तो हुन्छ, बढ्ने बेलामा चाहिँ एकैचोटि सबै बढ्दैन। तपाईँहरूले देखिराख्नु भएको छ यो मार्केटमा चाहिँ अहिले कस्तो भइरहेछ भने 240 48वटा कतिवटा स्क्रिप्ट छ होइन, 200 त्यति स्क्रिप्टहरू मध्येमा दिनभरिमा जुनसुकै जता पनि जाओस् लास्टमा गएर तपाईँको 4-5वटा मात्रै हुन्छ कि दुईवटा आइपिओको सर्किट लागेको छ, बाँकी तपाईँको मुस्किलले 2-3वटा स्क्रिप्टहरू मात्र आइरहेको छ। त्यसमा पनि लगातार आउने भनेको धेरै कम छ। त्यो लगातार आउने कुनै खेलाडीले नै लगिरहेको हुन्छ। त्यो चाहिँ कस्तो भने एक दिन लान्छ, भोलिपल्ट खसाउँछ, त्यसपछि मान्छेहरू आतेर निस्किन्छ र त्यही खेलाडीले फेरि किनेर माथि लगेको हुनसक्छ। र त्यसको फन्डामेन्टल पार्टतिर हेर्दाखेरि मान्छेहरू चाहिँ कोही छिर्न चाहँदैन, तर एकनासले लगिरहेको हुन्छ। जस बजारमा चाहिँ हामीले चाहिँ कमायौँ है भन्ने खालको चाहिँ देखाउँछ। अनि त्यसपछि राम्रो राम्रो कम्पनीहरू भनाउँदाहरू चाहिँ तलै थचारेर बसिरहन्छ होइन, त्यो खालको चाहिँ देखिन्छ। अब यो चाहिँ मार्केटमा ट्र्याप गर्ने बेलामा चाहिँ हुने कुराहरू चाहिँ यस्तै नै हो। अब र यो बजारको ब्युटी पनि भन्छ होइन, कुनै घटिरहेको हुन्छ कुनै बढिरहेको हुन्छ। तर केही समय भयो तपाईँको लगातार लगभग यो 2 महिना जस्तोमा चाहिँ धेरै जस्तो सेयरहरूमा चाहिँ डाउनफलै देखिएको हो र केही मात्र सेयरहरू हो जुन कि जस गन्ती हात गन्तीमा मात्र आउँछ, तिनीहरूले चाहिँ राम्रै काम गरिरहेको, राम्रै प्रफिट गरेको देखिन्छ।
र भाग्यमानी होला जो कि त्यसमा किनेर चाहिँ अहिलेसम्म पनि नाफा कमाइरहेको होस् होइन। तर अलमोस्ट अल कम्पनीहरू त तलै खसेको छ नि भन्दाखेरि बजार प्यानिक त हो नै। अब धेरै धेरै लामो धेरै ठुलो पोर्टफोलियो लिएर बसिरहेको त मान्छेहरूकोमा चाहिँ माइनसै हुन्छ, उनीहरू प्लसमा त हुँदै हुँदैन। यो ठाउँमा पुगिसक्दाखेरि प्लस हुने भनेको हातमा पैसा भएको मान्छेहरू मात्रै हो। उसले चाहिँ यो बेलामा कमाउने भनेको हातमा पैसा भएको मान्छेले मात्र कमाउने हो। स्टकमा चाहिँ चाहे 100 किता होस् छ भने ऊ लसमै हुन्छ त्यो ठाउँमा हो। अब कि त त्यो हातमा गर्ने 240वटा स्क्रिप्टमा चाहिँ त्यो त 10वटा स्क्रिप्ट जो चाहिँ सधैँ माथि नै गइरहेको छ र खेलाडीले चलाएको छ उनीहरू मात्र प्रफिटमा हुने हो। अब तर त्यो लकी नै मान्छे हुन्छ जो कि त्यही भएर भन्छ नि सेयर मार्केटमा चाहिँ 90% लसमा 10% प्रफिटमा भन्ने खालको जुन एउटा भाव आउँछ नि त्यो कुरा त झन् यो पर्सेन्टेजमा गर्दाखेरि त झन् कम हुन जान्छ होइन भन्दाखेरि। अब तर यो ठाउँमा चाहिँ सस्टेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मेन भयो कि आज हेर्दाखेरि एउटा ठाउँमा चाहिँ रोकिएको छ, अब यो ठाउँमा सस्टेन गर्छ कि गर्दैन भन्ने नै मेन च्यालेन्ज भयो। नभए त अब फेरि कहाँ हो तल त्यो चाहिँ अब भन्न पनि सकिँदैन। र प्यानिक भइरहेको यो सिचुएसनमा अझै प्यानिक के गर्नु होइन।
सर त एउटा क्वेसन सोध्छु ल, जस्तै अब सक्छ कि सक्दैन भन्ने कुराहरू गर्नुभयो नि, म चाहिँ तपाईँलाई फेरि रेस्पेक्ट गर्छु in terms of Elliott wave होइन। यो भन्दै गर्दाखेरि तपाईँ जस्तै अब नेप्से चाहिँ तपाईँको हेऱ्यो भने चाहिँ के वेबमा देखिन्छ हौ दाइ अहिले? जस्तै अब हुन पनि सक्ला भन्ने खालको कुरा चाहिँ एक ठाउँमा राखेर तपाईँले जस्तै एलियट वेभ पर्सपेक्टिभबाट चाहिँ हामी के वेबमा छौँ हौ नेप्सेमा?
मेरो प्रस्पेक्ट भाइले सोधिहाल्यो, मेरो प्रस्पेक्ट त एउटै छ होइन, त्यो अस्ति नै भनिरहेको पनि छ, विष्णु सरको चार्टमा पनि राखेकै छु। इन्डिङ डायगोनल भनिरहेको जुन कि फेलियर गर्दैछ, मैले बनाएको प्रस्पेक्ट जुन छ नि त्यसलाई फेलियर गर्दैछ। यो तलको डाउन ट्रेन्ड अस्ति नैको लो जुन छ त्यसलाई ब्रेक गरिसकेपछि त्यो फेलियर हुनुपर्ने हो, त्यो अहिलेसम्म चाहिँ फेलियर भएको छैन। मेरो पर्सपेक्टमा चाहिँ चेन्ज केही पनि छैन, सेम त्यही नै हो।
जस्ट एन्डिङ डायगोनल भन्नुको मतलब बजार चाहिँ त्यो फाइनल त्यो तिनवटा higher highs and higher lows बनाउँदै माथि गएको छ होइन, त्यसलाई भन्नुभएको होला सायद।
हो हो त्यो यस्तो नि, त्यो म चाहिँ प्रस्पेक्ट चाहिँ
हो, तर यो भयो भने चाहिँ भ्यालिड हुन्छ कि हुँदैन दाइ?
एउटा
जस्तै इक्जाम्पलको लागि होइन, यो महिनाको क्यान्डल होइन तलैतिर आएर, किनभने मन्थलीमा पनि हामी त अहिले मार्केट त ट्रेन्डिङ नै देखिरहेको छौँ नि त, हायर हाइज र हायर लोज क्लोजिङमा पनि होइन।
त्यही नै छ। हो हो
मन्थलीमा मान्नुहोस् कि बजार चाहिँ 2500 त्यस्तै 2480 आसपास आएर लामो विक बनाएर हाम्रो यो 2500 ए मन्थलीको त कुरै पो गर्नु मिलेन त फेरि, अब आज भोलि कहिले पो क्लोज हुँदैछ।
मिलेन,
ल मान्नुहोस् कि यो मन्थ चाहिँ होइन हामी 2575 माथि नै क्लोज भयौँ होइन, तर अर्को महिनाको चाहिँ 2575 भन्दा तल जुन यो क्लोजिङ छ नि लास्टको last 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 month last few मन्थ्सको closing होइन, त्यो लोको त्योभन्दा तल आएर 2550तिर आयो भने त फेरि माथि गयो भने त होइन, त्योभन्दा माथि नै क्लोज भयो भने विक बनाएर त त्यो त तपाईँहरूको एन्डिङ डायगोनल त स्टिल भ्यालिड नै हुन्छ नि त होइन।
भ्यालिड नै हुन्छ, भ्यालिडै हुन्छ।
हो
त्यो समयसम्मलाई पनि मान्न सकियो। तर यो अहिलेको जुन प्याटर्न बनाइरहेको छ यो चाहिँ माथितिर चाहिँ कस्तो खालको बनायो भने अलिकति हुन्छ नि त्यो करेक्टिभ टाइपको बनायो कि करेक्ट, फेरि त्यो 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 माथिको टार्गेट इन हुनको लागि पनि यही प्याटर्न चाहिन्छ कि फेरि जुन मैले भनिरहेको छु नि यो पुरानो हाईको नजिकै जस्ट ब्रेक गर्ने वा चाहिँ त्योबाट ट्रङ्केट गर्न पनि सकियो, तर त्यो ठाउँमा चाहिँ आउँछ जुन कि अस्ति नै सरले पनि भन्नुभयो होइन। तर त्यो भ्यालिड गर्नको लागि चाहिने प्याटर्न चाहिँ यही नै हो, आजको सम्म हो होइन। त्यही भएको हुनाले यसमा धेरै मैले चाहिँ भन्न नखोजेको कारण चाहिँ त्यो हो। तर भ्यालिड चाहिँ 2500 जुन 79 छ नि त्यहाँसम्म भ्यालिड हुन्छ, तर त्यो धेरै धेरै तल भइदिन्छ कि त्यति कुर्ने कि नकुर्ने भन्ने कुरा हो, तर त्यहाँसम्म पनि भ्यालिड हुन्छ कि त्यो ठिकै हो। त्योभन्दा तल गए एक किसिमको स्टडी चाहिँ रङ हुन्छ।
मैले चाहिँ त्यो खालको ए अँ हो त्यो पनि हो, तर मैले चाहिँ त्यो खालको म्यानिपुलेसन एक्सपेक्ट गरिरहेको छु। तपाईँले जुन त्यो अहिले यो एन्डिङ डायगोनल भन्दै हुनुहुन्छ, अब यो चाहिँ इन्भ्यालिडेट गराउने खालको चाहिँ मुभ आइरहेछ भन्नुभयो होइन, तर हामी त स्पेसली हायर टाइम फ्रेममा हेऱ्यौँ भने त स्टिल ट्रेन्डिङ नै छौँ होइन, स्पेसली मन्थलीमा हेऱ्यौँ भने। अब लोवर टाइम फ्रेममा त अभियसली इन्टर्नल ट्रेन्ड मात्रै देखिरहेछ होइन एउटा रेन्जभित्र, तर हायर टाइम फ्रेममा त इन टर्म्स अफ अब क्लोजिङको बेसिसमा हेर्ने हो भने त हामी ट्रेन्डमै छौँ होइन। तर एकचोटि चाहिँ यो जुन त्यहाँतिर आइपुग्दाखेरि चाहिँ यो जुन एन्डिङ डायगोनल एउटा अहिलेको एकदम भनौँ न, अब यसलाई अब धेरैवटा नामले यसलाई एड्रेस गर्न सकिन्छ। कसैले एन्डिङ डायगोनल भन्छ, कसैले के भन्छ फाइनल थ्री ड्राइभ भन्छ होइन, अर्डर एक्युमुलेट हुने तरिका। जहिले पनि मेरो चाहिँ यस्तै, मेरो पनि कस्तो छ भन्दाखेरि बुझाइ चाहिँ सिमिलर छ, तर यो स्ट्रक्चर चाहिँ राम्रैसँगले म्यानिपुलेट चाहिँ हुने देखेको छु क्या। भन्नुको मतलब अब जो स्वरूप दाइले एन्डिङ डायगोनल अलिकति इन्भ्यालिड गराउने खालको पनि मुभ आइरहेछ भन्दै गर्दाखेरि सानो म्यानिपुलेट भएर विकले क्या, मैले चाहिँ होल क्लोजर चाहिँ हेरेको छुइनँ 2500 मुनि नै, ए 2580 मुनि नै क्लोज भएर। तर अब क्लोज भयो भने पनि अलिकति इन्भ्यालिडेट त त्यो गरौला, तर त्यस्तो साह्रो हुन्छ नि कम्प्लिटली होल स्ट्रक्चरमा त्यो चेन्ज ल्याउने खालको नै चाहिँ देखिरहेको छुइनँ। तर जुन एउटा प्याटर्न हिसाबले हेर्नेहरू चाहिँ धेरै झुक्किने देखिरहेको छु कि।
त्यो भर्खरै भने नि त्यो
भन्नु त स्वरूप दाइ।
झुक्याउने दिन चाहिँ खास आज हो कि।
ह्यान्जो ब्रो सर एकछिन रोकिदिनु एकछिन।
त्यो प्याटर्नमा झुक्याउने दिन चाहिँ आज जुन ठाउँमा आइपुगेको छ नि त्यो ठाउँमा झुक्याउने हो कि आजको क्यान्डल हो कि मेन। किनभने माथितिरको करेक्ट टोटल्ली बिगारेको चाहिँ आजको जुन त्यो 14 31 कति आएको थियो नि, कति 2631.34 कति आएको थियो, त्यसलाई ब्रेक गर्यो नि, त्यो ठाउँ हो कि मेन। त्यो ठाउँलाई ब्रेक गर्ने बित्तिकै त्यहाँ झुक्याउने हो कि। यो ठाउँमा झुक्याइसकेपछि चाहिँ अनि म्यानुपुलेट भनेको यो आजको दिनदेखि त्यो तलको 2580को बिचमा म्यानुपुलेट गर्ने हो। म्यानुपुलेट चाहिँ आजदेखि सुरु भयो कि यो। र यो ठाउँमा पुग्दाखेरि हेर्नु धेरै अगाडि अक्टोबरतिर भनिरहेको जुन टार्गेट थियो त्यो ठाउँमा चाहिँ ब्याङ्किङ आएर चाहिँ ठ्याक्कै त्यो ठाउँमा पुगेको छ। अब हुनुहोस् कुन बेलामा आउँछ भन्ने कुरा त थिएन होइन, तर यहाँ अहिलेको ठाउँमा म्यानुपुलेट गर्ने टाइममा चाहिँ ठ्याक्कै त्यो ठाउँमा आएको छ। अब यो सबै कुरालाई हेर्दाखेरि म बुलिस बन्न त चाहदिनँ, तर एउटा बेस्ट ठाउँमा चाहिँ आएको हो। र धेरै जसो स्क्रिप्टहरू, स्क्रिप्ट होइन इन्डेक्स नै ठ्याक्कै करेक्सनको ठ्याक्कै पुगाएको ठाउँमा छ होइन। अब बुलिस भएको सेक्टरहरू त आफ्नो सकाएर माथि माथितिर जान खोजिरहेको त देखिन्छ। त यो चाहिँ राइट टाइम हुनसक्छ, तर कसैलाई चाहिँ ऊ रिफर गर्न चाहिँ नसक्ने अवस्थामा छ कि अहिले त्यो खालको स्थिति चाहिँ हो।
ह्यान्जो ब्रो भनिदिनु न के हुन्छ, माथि जाने कि तल जाने?
म त अब मैले त हेर्नुहोस् धेरै पहिलादेखि नै देखेको खालको प्याटर्नै भनौँ न यसलाई, स्ट्रक्चर होइन, जुन तरिकाको एउटा यो जुन तरिकाको एउटा बिहेभ गर्छ होइन बजारमा, जहिले पनि बजारमा चाहिँ अल टाइम हाईको नजिक नजिक पुग्दाखेरि होइन, चाहे त्यो स्क्रिप्ट नै होस् चाहे त्यो इन्डेक्स होस् जेसुकै होस्, जहिले पनि बजारले ट्रेन्ड देखाउन सुरु गर्छ क्या होइन। तर त्यो ट्रेन्ड चाहिँ एउटा कन्सलिडेसन रेन्ज हुन्छ, higher highs and higher lows बनाइराखेको हुन्छ, कहिलेकाहीँ ब्रेक गर्ने जस्तो पनि गर्छ होइन, तर त्यसको एउटा इम्पोर्टेन्ट लेभल चाहिँ इन्ट्याक्ट नै हुन्छ क्या। भन्नाले त्यो चाहिँ ब्रेक चाहिँ गर्नु चाहिँ अलिक गाह्रै नै हुन्छ, स्पेसली पहिलोचोटि बनिएको है। पहिलोचोटि जहिले पनि पहिलोचोटि बजार चाहिँ एउटा सर्टन लेभलमा पुगेर सप्लाई या त डिमान्ड भएको हुन्छ होइन, अनि त्यसले एउटा लो बनाएर चाहिँ बजार त्यहाँनिर रेन्ज हुन थाल्छ। त्यही नै हुन्छ क्या, होल फलोइङ जति पनि हुने प्राइस एक्सनको की प्लेयर चाहिँ त्यही पहिलो हाइज एन्ड लोज नै हुन्छ क्या, जुन चाहिँ अहिले 3500 र 2450को देखेको छौँ नि, यो दुईवटा चाहिँ मेजर की प्लेयर भयो क्या यो होल प्राइस एक्सन हुनुमा, यतिभित्र नै छ क्या होइन, यसले चाहिँ सस्टेन गरेर आयो। र यो यस्तो हुँदाखेरि चाहिँ धेरै फस्ने चान्सेस हुन्छ क्या, किनभने यति बेला एउटा युफोरिया हुन्छ, एउटा मोमेन्टम पनि अलरेडी देखाइसकेको हुन्छ बजारले, एउटा टार्गेट पनि हिट भइसकेको हुन्छ होइन। अब कुनै कुनै चाहिँ बढ्दो क्रममा पनि हुन्छ, तर मेन चाहिँ यो ट्रेन्डमा चाहिँ धेरै अब स्पेसली अब भनौँ न अब फस्ने ठाउँ नै यही हो क्या भनेर बुझ्दा भयो, किनभने यहाँनिर होप हुन्छ क्या।
त्यही त अहिले धेरै फसेका छन् सर होइन। अब भन्छन् माथि माथि जान्छ रे, अब यो 0 पोइन्ट भन्छन्, माथि गयो 200-300 पोइन्ट खानु पाइन्छ भन्छन्। अब के हो, खाने पाउने हो कि नपाउने हो, अनि यसै बुमु हो कि होइन, त्यो के हो के हो सर, बुझ्नै गाह्रो क्या सरहरू कुरा सुन्दा यता हुन्छ कि उता हुन्छ, यता हाल्यो यता हाल्यो उता झिक्दै उता हाल्यो, के हो के हो बुझ्नै गाह्रो हो क्या। आफ्नो पैसा खरानी भयो, नेप्से बुमु भयो भने त के कमाइ भयो त? कुरा सुन्दा जस कुरा सुने भइगयो नि त भन्ने कुरा भयो सर। अब के बचाउनु पनि पऱ्यो क्या हामीले। ल नेपालीको पैसा नेपालमै छ, नेपाली ए कमाउनु बिस्तारै कमाउनु बिस्तारै बिस्तारै कमाउनु पाए त भइगयो नि त। 10 रुपियाँ 20 रुपियाँ कमाउनु पायो भने त ए यति हुन्छ उति हुन्छ भनेर लाने लाने माथि लगेर अब एमकेटीमा हानिदिने खाने बिचरा। अनि नेप्से यति हुन्छ उति हुन्छ भनेर भन्ने। के हो सर, केही बुझ्न सकेन। 100 रुपियाँको सेयर बरु 3-4 हजार पुगिसक्यो, 4000 किने सेयर चाहिँ 200 आइसक्यो भन्नु के चाहिँ फाइदा भयो त?
ल, यो चाहिँ नि अघि नै हेन्जोले जे भनेको थियो नि त्यही कुरा हो।
नेप्से boom boom.
हुँदैन नि सर, यो नेप्से बुमो कसरी हुन्छ? तपाईँले बनाउन सक्नुहुन्छ नेप्से बुमो?
ओके सर, स्वरूप सरले कुरा राख्नु भएको थियो, राम्रै छ। र अब हामी 10:40 अन्तिम चरणमा आइपुगिरहेको हुनाले गर्दाखेरि मैले सानो कुराहरू यहाँ जति पनि छलफलमा उठेको कुराहरू थिए ती कुराहरूको आधारमा सरहरूले कसैले पनि एउटा बाई र सेलको डिसिजन नलिनु होला। यहाँ हामीले एउटा छलफल र एजुकेसन पर्पोजको लागि हामी यहाँ छलफल गर्ने गर्छौँ र त्यो गर्दाखेरि हामीले भोलिका दिनहरूमा के कस्ता हुन्छन् टेक्निकल पाटोहरू भनेर त्यो हामीले अध्ययन गर्ने एउटा थलो हुन्छ। र छलफलकै आधारमा चाहिँ तपाईँहरूले बाई सेल नगर्नु होला, यसलाई चाहिँ एउटा अध्ययनको शैलीमा लिनु होला भन्ने कुरा म अनुरोध पनि गर्छु। र हामी अन्तिम 10:41सम्म आइरहेको हुनाले गर्दाखेरि सरहरूको अब केही बाँकी छ कि अब हामी रुम इन्डिङतर्फ लाग्ने हो कि भन्ने कुरा म राखौँ। सरहरू के छ होला सरहरू?
सर, एउटा कुरा ल, मलाई त्यो।